नमस्कार, बेलुकी 6 बजेको प्रकृति मूल खबरमा सहकर्मी प्रेमकुमारी मगरसँगै म निता चौधरीको तपाईलाई हार्दिक स्वागत छ। तपाई यति बेला हामीलाई दाङ र आसपासका जिल्लामा 93.4 मेगाहर्ज, इन्टरनेट अनलाइन radioprakriti.com सँगै सल्यानको रेडियो कपुरकोट 106.7 मेगाहर्ज लगायत विभिन्न मोबाइल एप्लिकेशनबाट पनि संसारभर एकैसाथ सुनिरहनु भएको छ।
मूल खबर सुरु गरौं। अहिलेसम्म स्टुडियोमा प्राप्त प्रमुख खबर शीर्षकहरूबाट।
लुम्बिनीमा द्वन्द्व, प्राकृतिक प्रकोपको सामना तथा शान्तिका लागि सांस्कृतिक सम्पदाको उपयोग गरिने। मादलको माग बढेसँगै वादी समुदायका मानिस मादल बनाउनमा व्यस्त। पुर्ख्यौली सिप हस्तान्तरण र संरक्षण गर्नुपर्नेमा जोड।
1500 चाहिँ नयाँ नै उत्पादन गर्छु मैले, बिकिरहेछन्। डिजेलले मात्रै काम गरेर त होइन, मादल पनि खोजिरहेछ मान्छेले।
दलित हुँ म, पछाडि परेको हुँ भनेर पछाडि पऱ्यो भने त्यो आफै दलित बन्छ। सबभन्दा मेहनत हो।
दाङको दंगेशरण स्थित राजाकोट पछिल्लो समय पर्यटकको आकर्षण बन्दै। दाङमा थ्रेसर र घरको छतबाट खसेर दुईजना घाइते। सल्यानका युवक दाङमा मृत फेला परेपछि युवतीका विरुद्ध केटानी जाहेरी।
भौतिक पूर्वाधार निर्माण पुनर्निर्माणका लागि 6 करोड 10 लाख रुपैयाँ संकलन। नर्सहरूको पारिश्रमिक सम्बन्धी माग सम्बोधन गर्न समिति गठन। तिहारमा पर्याप्त बिजुली उपलब्ध हुने भएकाले ढुक्क भएर बत्ती बाल्न प्राधिकरणको आग्रह।
र विदेश खबरमा राष्ट्रपति ट्रम्पको नीति विरुद्ध अमेरिकाका विभिन्न शहरमा प्रदर्शन। खेल खबरमा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशालाको काम 40% सम्पन्न।
ओहो लाउरे, विदेशबाट आएछौ त, कहिले हो?
ओहो राज, के छ तिम्रो खबर? म त दशैं तिहार मनाउनलाई आएको, घरमा अलिकति कपडा लगिदिउँ कि भनेको, यसो कपडा हेरिरहेको छु, कुन पसलमा जाने होला?
ए, त्यसको लागि त पर्सन ट्रेडर्स छ त, त्यहाँ त सस्तो मूल्यमा कपडा पाइन्छ नि।
2082 सालको विजयादशमी, शुभ दीपावली तथा छठ पर्वको शुभकामना व्यक्त गर्दै तपाईहरूकै रोजाइ अनुसारका साडी, धोती, ब्लाउज, कुर्ता, सुरुवाल, स्कुल कलेजका ड्रेस, सर्ट, प्यान्ट लगायत काँचो कपडाहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। प्रसुन ट्रेडर्स, तुलसीपुर 5, वीरेन्द्र चोक, दाङ, गणेश डेरीको छेउमा। प्रोपराइटर प्रसुन ओझा। फोन नम्बर 082520947। सेवा गर्ने मौका दिनुहोला।
अब मूल खबर विस्तारमा।
लुम्बिनीमा सञ्चालित अन्तर्राष्ट्रिय वैज्ञानिक सम्मेलनले द्वन्द्व, प्राकृतिक प्रकोपको सामना तथा शान्तिका लागि सांस्कृतिक सम्पदाको उपयोग गर्ने संकल्प गरेको छ। विभिन्न देशका 200 सम्पदा विज्ञहरूको उपस्थितिमा बुधबारदेखि सुरु भएको सम्मेलन अन्तर्गत प्राचीन तिलौराकोट दरबार क्षेत्रको स्थलगत निरीक्षण पश्चात विभिन्न देशमा देखिएको द्वन्द्व तथा प्राकृतिक प्रकोपहरूको सामनाका लागि सांस्कृतिक सम्पदालाई उपयोग गर्ने संकल्प गरिएको हो। आयोजक संस्था सम्पदा संरक्षण समाजले एक विज्ञप्ति जारी गर्दै सम्मेलनले द्वन्द्व र प्राकृतिक विपत्तिपछि शान्ति पुनर्स्थापनामा सांस्कृतिक सम्पदाको भूमिका महत्वपूर्ण हुने उल्लेख गरिएको छ।
दाङको दंगेशरण गाउँपालिका 2 राजाकोट पछिल्लो समय पर्यटकको आकर्षण बन्दै गएको छ। यहाँबाट दाङका सम्पूर्ण भूभाग सहित सिस्ने हिमाल, पुथा हिमाल, माछापुच्छ्रे सहितका विभिन्न हिमालहरू देखिने भएकाले पनि पर्यटक पुग्न थालेका छन्। त्यति मात्र नभई राजाकोटबाट बबई, राप्ती नदी, बाँकेका विभिन्न भूभागको अवलोकन पनि गर्न सकिन्छ। पछिल्लो समय राजाकोटलाई पर्यटकीय क्षेत्रका रूपमा विकास गर्न समेत थालिएको दंगेशरण 2 गोल्टाकुरेका प्रकाश डाँगीले बताउनु भएको छ। राजाकोट दंगेशरण राजाले औलो लाग्दा बस्ने गरेको ठाउँका रूपमा रहेको स्थानीय चक्र मिलन विश्वकर्माले बताउनुभयो। उहाँका अनुसार सोही ठाउँमा टेलिकमको पुरानो टावर पनि रहेको छ। गोलटाकुरीबाट 5 किलोमिटर पैदल हिँडेपछि राजाकोट पुग्न सकिन्छ। नजिकै कुनै बेला हाट बजार जाँदा रुकुम, सल्यान, रोल्पाका नागरिकले प्रयोग गर्ने तिलकन्या नाका भएकाले पनि उक्त क्षेत्र पर्यटकीय हिसाबले उत्तम रहेको स्थानीय देवीराम कुसारीको भनाइ छ। जहाँ विभिन्न स्थानका आन्तरिक पर्यटकले हिजो हाइकिङ समेत गरेका थिए। गोलटाकुरीबाट 2 घण्टामा पैदल हिँडेर त्यहाँ पुगेका थिए। सोही स्थानलाई पर्यटकीय क्षेत्रका रूपमा विकास गर्नका लागि पहल गर्ने दंगेशरण गाउँपालिकाका प्रवक्ता रमेश भण्डारीले समेत बताउनु भएको छ।
मूल खबरमा अब रिपोर्टको पालो। विभिन्न चाडपर्व, मेला महोत्सव, विवाह पार्टी आदि कार्यक्रमहरूमा प्रविधिको विकाससँगै साउन्ड सिस्टम, ठूला ठूला स्पिकरहरू बजाउने चलन बढेको छ। तर पछिल्लो समय भने मादलको प्रयोग पनि बढ्दो क्रममा रहेको देखिएको छ। मादलको माग बढेसँगै वादी समुदायका मानिसहरू यतिबेला मादल बनाउनमा व्यस्त छन्। तीजदेखि माघी पर्वसम्म अझ मादलको माग धेरै हुने गरेको उनीहरूको भनाइ छ। यसै विषयमा सहकर्मी प्रेमकुमारी मगरले तयार पारेको एक रिपोर्ट।
मादल चाहिँ लगभग मैले वर्षमा 1000-1500 चाहिँ नयाँ नै उत्पादन गर्छु। मैले बिकिरहेछन्, डिजेलले मात्रै काम गरेको त होइन, मादल पनि खोजिरहेछ मान्छेले।
दाङको तुलसीपुर 7 नयाँ बस्तीका खेलराज नेपाली अहिले उहाँलाई बोल्ने फुर्सद छैन। बढ्दो प्रविधिका कारण मादलको प्रयोगमा कमी आए पनि अहिले भने ग्राहकको माग पूरा गर्न भ्याइ नभ्याइ छ। बाबुबाजेले गर्दै आएको पुर्ख्यौली पेसा मादल बनाउन सानै उमेरमा सिक्नुभएका उहाँलाई अहिले त्यही सिपले व्यवसायी बनाएको छ। घोराई तुलसीपुर सडक खण्डको हात्तीखौवा चोकदेखि थोरै माथि पुगेपछि सडक छेउमा कोठा भाडा लिएर अस्मिता मादल उद्योग सञ्चालन गर्दै आउनुभएका उहाँले वर्षमा 1500 भन्दा बढी मादल तयार गर्दै आउनु भएको छ। खमारीबाट मादल तयार गर्ने भएकाले पनि स्थानीयसँगै बाहिरी जिल्ला र भारतसम्म पनि मादल पुगेको उहाँको भनाइ छ। ग्राहकको माग बढिरहँदा मादल बनाउन आवश्यक कच्चा पदार्थका लागि भने समस्या हुने गरेकाले सरकारी निकायबाट सहजीकरणको आवश्यक रहेको उहाँ बताउनुहुन्छ।
बैतडी बाजुरासम्मका मान्छे आउँछन्। अब गुल्मी, तमघास, अर्घाखाँची धेरै ठाउँबाट, धरान धनकोटाबाट पनि फोन गर्छन्। कच्चा पदार्थ अब गोरुको छाला पनि अब सधैँ चाहिन्छ। हामीले इन्डियाबाट ल्याउँदा महँगो पर्छ हामीलाई, गैर कानुनी भयो गोरुको छाला पनि अब ल्याउन नपाइने कहीँबाट। हामीलाई छेक्छ ठाउँ ठाउँ। हामीले कहीँबाट काठ दुईटा मादलका टुक्रा हालेर ल्याउँदाखेरि पनि यो कहाँबाट ल्याएछ भनेर भन्छन्। कतिखेर वनले समात्ने, कतिखेर केले समात्ने हुन्छ। तर त्यो विषयमा चाहिँ मादल बनाउने मान्छे खासै हो भनेपछि त्यसलाई चाहिँ छोडिदिनुपर्छ भन्ने सरकारले नीति ल्याउनुपर्छ।
अस्मिता मादल उद्योगदेखि थोरै माथि पुगेपछि भेटिनुभयो पवित्रावादी नेपाली। तीनजना सहयोगीको साथमा मादल बनाउन व्यस्त हुनुभएका उहाँ तिहारका लागि अर्डरमा रहेका मादल बनाउन भ्याइ नभ्याइ छ। उहाँ पनि सानै उमेरमा बुवाबाट सिक्नु भएकी मादल बनाउने सिप अहिले आफ्नो जीविकोपार्जनको माध्यम बनेको छ। कुनै पनि काम सानो ठुलो नहुने उहाँको बुझाइ छ।
गाह्रो त हुन्छ नि, पुरुषले गर्ने काम हो। दलित हुँ म, पछाडि परेको हुँ भनेर चाहिँ आफूलाई पनि कामहरू सिपहरू अगाडि नलिएर आफै पछाडि पऱ्यो भने त्यो आफै दलित बन्छ। जे गर्न सकिन्छ गरेर अगाडि बढ्यो भने अगाडि बढ्छ, दलित नि अब बाहुन हुन सक्छ। सबभन्दा मेहनत हो।
विशेषतः संगीत, नाचगान गर्ने, माछा मार्ने आदि काम गर्दै जीविका चलाउँदै आएका वादी समुदाय अहिले भने स्वरोजगारतर्फ पनि जोडिएर सक्षम भएको पवित्राको भनाइ छ। उहाँका अनुसार अहिले तुलसीपुर 7 नयाँ बस्तीमा मात्रै 150 घर वादी समुदाय बसोबास गर्ने गर्दछन्। यति मात्र होइन, वादी समुदायको पुर्ख्यौली सिप मादल बनाउने पेसालाई संरक्षण र प्रवर्धन गर्ने उद्देश्यले लुम्बिनी प्रदेशको सहयोगमा केही समय अघि मात्रै उद्योग समेत निर्माण भएको पवित्रावादी नेपालीको भनाइ छ। अहिले उक्त उद्योगमा 10 जनाको समूह आबद्ध भएको र उद्योग निर्माण भएपछि मादल बनाउन थप सजिलो हुने बताउनुभयो।
हामीले चाहिँ खल्टोमा गारेर खोल्ने सामानहरू गराएर यसरी खोल्नु पर्थ्यो पहिला भने चाहिँ अब बसेर चाहिँ मेसिनमा कुनेहरू सामान औजारहरूले कुनेर मादल निकाल्दाखेरि सजिलो हुन्छ।
पुर्ख्यौली सिप भए पनि व्यावसायिक रूपमा मादल बनाउँदै आएका राजकुमार नेपाली श्रीमती र छोरासँगै परिवार नै मादल बनाउनमा व्यस्त हुनुहुन्छ। यस्तै राजकुमारकी श्रीमती कल्पना नेपाली पनि व्यावसायिक रूपमा मादल बनाउने पेसाबाट सन्तुष्ट हुनुहुन्छ।
यो त हाम्रो पुर्खैदेखि हो, खाना पुगेकै छ, अब छोराछोरी पढाउने पुगेकै छ।
यता तुलसीपुर उपमहानगरपालिका पर्यटन तथा संस्कृति प्रवर्धन शाखाका प्रमुख झरेन्द्र खरेलले भने व्यावसायिक रूपमा लागेका व्यवसायीहरूलाई पालिकामा सूचीकृत हुन आग्रह गर्नुभएको छ। व्यवसायको अभिलेख भएमा मात्रै पालिकाले आवश्यक सहयोग गर्न सक्ने उहाँले बताउनुभयो।
व्यावसायिक रूपमा गर्न खोज्नु भएको छ भने तुलसीपुर उपमहानगरपालिकामा आएर व्यवसाय दर्ता गरेर कार्यारम्भ गर्न पनि निवेदन गर्छु। यति गर्न पनि सकिँदैन भने कमसेकम हामीले यसरी गरेका छौँ भनेर नगरपालिकाको पर्यटन तथा संस्कृति प्रवर्धन शाखामा आएर उहाँहरूले सूचीकृत चाहिँ गर्नुपर्छ। कसले कहाँ सारङ्गी बनाइरहेछ, कसले कहाँ मादल बनाइरहेछ, सरकारको आँखा नपर्न सक्छ, नदेख्न सक्छ।
स्थानीय कला संस्कृतिको संरक्षणका लागि बजेटको व्यवस्था गरिएको र तिहार लगत्तै काम सुरु गर्ने पनि उहाँको भनाइ छ।
स्थानीय परम्परागत कला संस्कृतिको संरक्षण, प्रवर्धन, विकास र सम्वर्धन गर्नका लागि हामीले चाहिँ अलिकति बजेटको व्यवस्था पनि गरेका छौँ। एकैचोटि सम्बोधन गर्न नसकिएला त्यो फरक पाटो हो। बजेट अभावको कारणले तिहारको लगत्तै कात्तिकबाट कार्यक्रममा समावेश भएका यस्ता किसिमका कार्यक्रमलाई स्थलगत रूपमै सम्बन्धित सरकारहरूसँग बसेर कार्यान्वयन गर्ने प्रयत्न गरेका छौँ।
मादल नेपालको एक प्रसिद्ध ताल बाजा पनि हो। पछिल्लो समय प्रविधिको विकाससँगै ओझेलमा परेको यो बाजालाई लोप हुन नदिन वादी समुदायका नागरिकहरू लागिरहेका छन्। यसमा सरकारले पनि साथ दिनुपर्ने उनीहरूको भनाइ छ। मादल बनाउने सिप पछिल्लो पुस्तालाई हस्तान्तरण गर्न सके यसलाई जीवन्त राख्न सकिने उनीहरू बताउँछन्। त्यसकारण यसको संरक्षणका लागि स्थानीय सरकारले चासो दिन आवश्यक देखिन्छ। प्रेम कुमारी मगर, रेडियो प्रकृति, तुलसीपुर, दाङ।
दाङमा छुट्टा छुट्टै दुर्घटनामा परेर दुईजना घाइते भएका छन्। प्रहरीका अनुसार दंगीशरण गाउँपालिका 4 मौलीका 60 वर्षीय टीका शर्मा थ्रेसर मेसिनमा धान राख्ने क्रममा दुर्घटनामा परेर घाइते हुनुभएको हो। आज बिहान करिब 8:30 बजे थ्रेसर मेसिनमा धान राख्ने क्रममा सल बेटारिएर टाउकोमा चोट लागेको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी निरीक्षक सूर्यबहादुर राणाले जानकारी दिनुभएको छ। घाइते शर्माको राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा सामान्य उपचारपछि थप उपचारका लागि घोराही पठाइएको छ। त्यसैगरी तुलसीपुर 7 गैरा पातोमा घरको छतबाट खसेर एक बालक घाइते भएका छन्। घाइते हुनेमा जीवन डाँगीका 2 वर्षीय छोरा किरण डाँगी रहेको प्रहरीले जनाएको छ। आफ्नै एकतले घरको छतबाट खेल्ने क्रममा बालक खसेका थिए। घाइते बालकको राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा उपचार भइरहेको प्रहरीले जनाएको छ।
थारू बर्कानाच संकटमा पुगेको छ। पश्चिम नेपालका थारू समुदायले महत्वपूर्ण बर्कानाच आर्थिक अभावले संकटमा पर्दै गएको हो। विशेष गरेर दाङ, बाँके, बर्दिया, कैलाली र कञ्चनपुरमा नाचिने बर्कानाच अहिले दाङमा मात्रै सीमित छ। त्यो पनि जिल्लाका एउटै गाउँमा कहिलेकाहीँ मात्रै नाचिने अवस्था छ। थारू समुदायमा चाडपर्व अनुसार नाचिने महत्या, मघौटा, छोक्रा, पैया लगायत दर्जनौं परम्परागत तथा मौलिक नाचहरूमध्ये बर्का नाचको सांस्कृतिक र धार्मिक महत्व विशिष्ट रहेको पाइन्छ। थारू समुदायको महत्वपूर्ण बर्का नाच अहिले पूर्ण रूपमा लोप हुने अवस्थामा पुगेको बर्का नाचका अभियन्ता एवं घोराई 10 जलौराका चन्द्र प्रसाद चौधरीले बताउनुभयो। बर्का नाच विशेष त दशैंदेखि सुरु भई फागुन महिनासम्म नाच्ने गरिन्छ। युवा पुस्ताले यो मौलिक नाचप्रति चासो नदिँदा बर्का नाच संकटमा पर्ने देखिएको छ।
सल्यानका युवक दागमा मृत अवस्थामा फेला परेपछि एक युवतीका विरूद्ध आत्महत्या दुरुत्साहन मुद्दा दर्ता भएको छ। दाङको शान्तिनगर गाउँपालिका 2 निवासी सम्झना विकका विरूद्धमा मृतक आफन्तले इलाका प्रहरी कार्यालय तुलसीपुरमा आत्महत्या दुरुत्साहन मुद्दा दर्ता गरेको प्रहरीले जनाएको छ। सल्यानको त्रिवेणी गाउँपालिका 4 फलाबाङ निवासी 27 वर्षका रुम बहादुर राउत शनिबार बिहान शान्तिनगर गाउँपालिका 2 पानी ट्याङ्की डाँडा नजिकै थमन विकको बारेमा मृत अवस्थामा भेटिएपछि मृतकका बुवा खिमलाल राउतले प्रहरीमा किटानी जाहेरी दिनुभएको हो। मृतक रुम बहादुर सलले पासो लगाएको अवस्थामा मृत भेटिएको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी निरीक्षक विनोद खत्रीले जानकारी दिनुभएको छ। उहाँका अनुसार युवतीलाई पक्राउ गरेर हिरासतमा राखिएको छ।
तपाई अहिले बेलुकी 6 बजेको प्रकृति मूल खबर सुनिरहनु भएको छ। खबरको सिलसिला जारी नै छ। रेडियो सुन्दै गर्नुहोला।
खुसीको खबर। तुलसीपुरमा नै पहिलो पटक निसन्तान तथा महिला प्रजनन सेवाका लागि अनुभवी तथा विशेषज्ञ डाक्टर शिरिसिया पोखरेल, डाक्टर शेखर थापा र डाक्टर सोमनाथ भण्डारीको विशेषज्ञ समूहद्वारा दैनिक रूपमा सेवा उपलब्ध भइरहेको छ।
उपलब्ध सेवाहरू: निसन्तान स्त्री तथा प्रसुति, गर्भ तुहिने तथा गर्भ नबस्ने सम्बन्धी उपचार र परामर्श, पाठेघर तथा स्तन क्यान्सरको स्क्रिनिङ, उपचार र परामर्श, IUI IVF सेवा, महिनावारी गडबडी तथा धेरै रगत बग्ने, तल्लो पेट दुख्ने, सेतो पानी बग्ने सम्बन्धी उपचार र परामर्श, अमेरिकन प्रविधिद्वारा पाठेघरको घाउ र संक्रमणको सेकाई थेरापी सेवा, साथै एक्सरे, भिडियो एक्सरे, अत्याधुनिक ल्याब र फार्मेसी सेवा।
थप जानकारीका लागि श्री निसन्तान तथा महिला स्वास्थ्य केन्द्र, तुलसीपुर 5, ग लाइन, दाङ। मोबाइल नम्बर 9762253231।
दृढ संकल्प, निश्चित सफलता। श्री निसन्तान तथा महिला स्वास्थ्य केन्द्र, सधैँ तपाईको साथमा।
ओहो दाइ नमस्कार।
नमस्कार बहिनी, केही किनमेलको लागि आयो कि बजारतिर?
जाडो समय आउन लाग्यो, छोराछोरीलाई स्कुलको स्वेटर लगिदेऊ कि भनेको कुन पसलमा पाउँछ होला, तपाईलाई थाहा छ कि दाइ?
हाम्रै चिर परिचित तुलसीपुरको 5 नम्बर वडा कार्यालय अगाडि शिवशक्ति होजियारी उद्योग छ त। त्यहाँ त सबै स्कुलका स्वेटरहरू पाइन्छ नि, बरु त्यही जाउँ सरासर।
2082 सालको विजयादशमी शुभ दीपावली तथा छठ पर्वको शुभकामना व्यक्त गर्दै सबै स्कुल, बोर्डिङ तथा कलेजहरूका स्वेटरहरू अर्डर अनुसार तयार गरिन्छ। साथै रेडिमेड स्वेटरहरू पनि उपलब्ध छन् र उनको चौबन्दी चोलो, उनबाट बनेका लेडिज ब्यागहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। नोट: यस उद्योगका लागि 8 गेज मेसिन चलाउनका लागि एकजना दक्ष कारिगरको आवश्यक परेकाले इच्छुकले तुरुन्त सम्पर्क गर्नुहोला।
शिवशक्ति होजियरी उद्योग, तुलसीपुर उपमहानगरपालिका 5 नम्बर वडा कार्यालयको अगाडि, डिलाइट कर्नरको पूर्वतर्फ। प्रोप्राइटर राजकुमार रेग्मी।
सम्पर्क मोबाइल नम्बर 9810887758, 9847979333 र 9864916682।
विश्रामपछि प्रकृति मूल खबरमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर।
गएको भदौ 23 र 24 गतेको जेनजी प्रदर्शनका क्रममा आगजनी र तोडफोडबाट क्षति भएका भौतिक संरचनाको पुनर्निर्माणका लागि सरकारले स्थापना गरेको कोषमा 6 करोड़ 10 लाख रूपियाँ संकलन भएको छ। आज बिहानसम्म 6 करोड़ 10 लाख रूपियाँ संकलन भएको अर्थ मन्त्रालयका प्रवक्ता टंक प्रसाद पाण्डेले जानकारी दिनुभएको छ। जेनजीका प्रदर्शनका क्रममा क्षति भएका भौतिक संरचनाको पुनर्निर्माणका लागि सरकारले भौतिक पूर्वाधार निर्माण कोष स्थापना गरेको थियो।
मूल खबरमा अब केही संक्षेप खबर। नेपाल विद्युत प्राधिकरणले पर्याप्त बिजुली रहेको भन्दै ढुक्क भएर बत्ती बालेर तिहार मनाउन सकिने बताएको छ।
सरकारले नर्सहरूको पारिश्रमिक सम्बन्धी माग सम्बोधन गर्न समिति गठन गरेको छ। स्वास्थ्य मन्त्रालयका अतिरिक्त सचिव प्राध्यापक डाक्टर श्रीकृष्ण श्रेष्ठको संयोजकत्वमा 14 सदस्यीय समिति गठन गरेको मन्त्रालयका सचिव डाक्टर विकास देवकोटाले जानकारी दिनुभएको छ।
काग तिहारको अवसरमा कलाकार रमेश दुलाल कागेले आज काठमाडौँमा 22औं काग सम्मेलन गर्नुभएको छ।
स्वास्थ्य तथा जनसंख्या मन्त्रालयकी पूर्व अतिरिक्त सचिव संगीता कौशल मिश्र सहित 14 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। मिश्रा सहित 14 जना विरुद्ध 14 करोड़ रूपियाँ भन्दा धेरै बिगो माग दावी सहित विशेष अदालतमा मुद्दा दायर गरिएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जनाएको छ।
म्याग्दी र मुस्ताङ जोड्ने धौलागिरी चक्रिय पथमार्गमा हराएका पर्यटक र पथ प्रदर्शक 24 घण्टापछि भेटिएका छन्।
कैलालीको लम्कीचुवा नगरपालिका अन्तर्गत पर्ने धोबेनी खोलामा मलामी बोकेको ट्र्याक्टर दुर्घटना हुँदा 3 जनाको ज्यान गएको छ। अन्य 9 जना घाइते भएका छन्।
बर्दियामा मानिसलाई आक्रमण गर्ने चितुवा नियन्त्रणमा लिएको छ। यसैगरी बर्दिया राष्ट्रिय निकुञ्जमा रहेको गोही प्रजनन केन्द्रमा हुर्केका 10वटा घडियाल गोहीलाई निकुञ्जभित्र रहेको खौराहा खोलामा छोडिएको छ।
तिहार नजिकै गर्दा रूपन्देहीको सीमापारी भारतको सुनौली बजारमा नेपाली उपभोक्ताको भीड बढ्दै गएको छ। दशैंदेखि नै सुरु भएको चहलपहल अहिले पनि थप बढेको हो।
मूल खबरमा अब विदेश खबर। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको नीति विरूद्ध देशका विभिन्न शहरमा प्रदर्शन भएको छ। Washington DC, New York, Chicago, Miami, Los Angeles लगायतका शहरमा हजारौं नागरिकहरू विरोध प्रदर्शनमा सहभागी भएका छन्। प्रदर्शनकारीले डेमोक्रेसी not monarchy अर्थात् लोकतन्त्र राजतन्त्र होइन, the constitution is not optional अर्थात् संविधान वैकल्पिक होइन जस्ता नारा लेखिएका प्लेकार्ड समेत बोकेका थिए।
र मूल खबरको अन्तमा खेल खबर। चितवनको भरतपुरमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशालाको काम 40% सम्पन्न भएको छ। भरतपुर महानगरपालिकाले प्रदेश र संघीय सरकारको सहयोगमा रंगशाला निर्माण गरिरहेको हो।
यिनै खबरसँगै हामी प्रकृति मूल खबरको पुछारमा आइपुगेका छौं। बिदा हुनु अघि अहिले प्रसारण गरिएका प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक।
लुम्बिनीमा द्वन्द्व प्राकृतिक प्रकोपको सामना तथा शान्तिका लागि सांस्कृतिक सम्पदाको उपयोग गरिने। मादलको माग बढेसँगै वादी समुदायका मानिस मादल बनाउनमा व्यस्त। पुर्ख्यौली सिप पुस्तान्तरण र संरक्षण गर्नुपर्नेमा जोड।
दाङको दङ्गी शरण स्थित राजाकोट पछिल्लो समय पर्यटकको आकर्षण बन्दै। दाङमा थ्रेसर र घरको छतबाट खसेर दुईजना घाइते। सल्यानका युवक दाङमा मृत फेला परेपछि युवतीका विरुद्ध किटानी जाहेरी।
भौतिक पूर्वाधार निर्माणका लागि 6 करोड 10 लाख रुपैयाँ संकलन। नर्सहरूको पारिश्रमिक सम्बन्धी माग सम्बोधन गर्न समिति गठन। तिहारमा पर्याप्त बिजुली उपलब्ध हुने भएकाले ढुक्क भएर बत्ती बाल्न प्राधिकरणको आग्रह।
र विदेश खबरमा राष्ट्रपति ट्रम्पको नीति विरुद्ध अमेरिकाका विभिन्न शहरमा प्रदर्शन। खेल खबरमा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशालाको काम 40% सकियो।
हवस् त बेलुकी 6 बजेको प्रकृति मूल खबर सकियो। रेडियो प्रकृतिका प्राविधिक रोमा पुन र रेडियो कपरकोट सल्यानका प्राविधिक शिवा डाँगीलाई धन्यवाद दिँदै सहकर्मी निता चौधरीसँगै म प्रेम कुमारी मगर पनि बिदा हुन्छौ। नमस्कार।
नमस्कार।